गुड मर्निङ साथीहरू। अब चाहिँ म धेरै पछि आजदेखि चाहिँ भ्लग स्टार्ट गर्दैछु। अनि म चाहिँ फाइनली हिजै गाउँ आइसकेको छु घर। अनि हजुरहरू सबैजना आराम कुशल हुनुहुन्छ होला भन्ने आशा लिएको छु र म पनि तपाईँहरूको मायाले गर्दा एकदमै आराम कुशलै छु। र एकदमै धेरै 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 दिनपछि म चाहिँ आजदेखि भ्लग स्टार्ट गर्दैछु। अलिक दिन चाहिँ किन भ्लग मेरो ग्याप भयो भन्दाखेरि अलिक दिन चाहिँ म यो फागुन 21को लागि एकदमै अर्कैतिर थिएँ, त्यही भएर तपाईँहरूको लागि म भ्लग लिएर आउन सकिनँ। त्यो बेलाको टाइमै त्यस्तै थियो। र फाइनली म चाहिँ आजदेखि तपाईँहरूको लागि डेली भ्लग लिएर आउनेछु भन्दै म चाहिँ मेरो घर आइसकेँ। अनि यहाँ हाम्रो बहिनी हुनुहुन्छ, हामी सँगै सँगै हिजो आएको। लगभग हामी इटहरीदेखि छुटेकोदेखि मैले भ्लग त्यहीदेखि गरेको छुइनँ। र सरर म तपाईँहरूलाई मेरो घरदेखि आज पनि तपाईँहरूको लागि आजदेखि म डेली भ्लग गर्नेछु। र म चाहिँ 2 महिनापछि घर आएको, माघमा घर गएको, फागुनमा घर आएँ। सरर हेर्नुहोस् है, मेरो घर यस्तो फोहोर भइसकेछ। ओ, मेरो घर यसरी फोहोर भइसकेछ साथीहरू। अब मैले आज पनि के गर्छु त, मैले सुरुमा चाहिँ म सनननन लगाएर घर सफा गर्छु। अनि त्यसपछि म के के गर्छु तपाईँहरूलाई म देखाउने नै छु। धेरै पछि मेरो कुखुरा खोर देखाउँदैछु। अनि हाम्रो आमा पनि यता हुनुहुन्छ, मम्मी पनि अस्तिको दिन आउनुभएको, म हिजो आएको। मम्मीले चाहिँ बाबुहरूले भोटीमाम बनाउँदै हुनुहुन्छ। अनि म चाहिँ अब सुरुको मेरो काम रहेको छ टिरुङ टिरुङ टेङ टेरेङ टक्क लगाएर धेरै पछि आफ्नै घरको कुचो समात्नु पाइयो। मुख धुनु भएको छैन? धुनु भएको? जानु, धुनु भएको भए जानु, आउनु। वास पर न मलाई। म चाहिँ धेरै पछि घर सफा गर्दैछु र घर बाहिरभित्र गर्दाखेरि नै खाजा खाने बेला भयो। आजको हाम्रो खाजा रहेको छ चटपटे। आमाले दिनुहुँदैछ रेड। उनीहरूले चाहिँ सबै थाल भाँडा धोयो बिचराहरूले, तर म पनि बसेको छुइनँ बिचरा। मेरो त हात पनि धोएको छुइनँ, मुख पनि धोएको छुइनँ। मैले मुख नधोई खाजा खाँदैछु। यो पनि लेन्टा हो। खाजा। भाइले खाजा।
10 रुपियाँ पऱ्यो।
साँच्चै? है?
ए हौ, 10 रुपियाँ।
वाउ, हाम्रो 10 रुपियाँ पऱ्यो रेलगोमा।
10 रुपियाँसम्म मार्छ अरे दिदी। 10 रुपियाँसम्म पर्छ अरे त।
हो र, म त हेर्दिनँ कहिले खाएर।
हेर्नुपर्छ अरे क्या।
हो र, यो पैसा दिन्छ लगेपछि?
त्यसको यसको गोडाममा गयो भने दिन्छ अरे।
यो कहाँ किन्नु भएको सम्झिनु।
ओ दिदी।
यस्तो 10 रुपियाँ के गर्नु? ल। ओहो, सायरमको बेस्ट फ्रेन्ड पनि आउनुभएछ। काका। गुड। गुड क्या, गुड, गुड, गुड। ओके। हो, केमा? भोलि केमा लाउने? यसरी केमा? केमा?
ल्याउनुहोस् न भन्नु नि। सरी, सरी, सरी।
साह्रै फटा भइसक्नु भएछ साह्रै। केमा लाउनु हुने अरे यस्तो? केमा? केमा? यस्तोमा? हो, ल। घाम पनि आइसक्यो। मेरो चाहिँ घरको हालत टुरुङ रुङ रुङ। साथीहरू, मलाई दाजुले कहाँदेखि ढोस झार्यो भनेर भन्नुहुँदैछ। हाम्रो घरको हालत हेर्नुहोस्।
दर्शकवृन्द महानुभावहरू।
म चाहिँ एकदमै चुनावी माहौलमा चाहिँ भ्लग बनाइनँ, किनभने गाउँ आइसकेपछि चाहिँ म भ्लग गर्नुपर्ने हुन्छ भनेर आजदेखि फाइनली मैले भ्लग स्टार्ट गर्दैछु।
ठिकै हुन्छ आचार संहिता गीत मात्र
मेरो घर सफा गर्दैछु। साथीहरू, हाम्रो घरमा धेर फोहोरै रहेनछ, यति मात्रै रहेछ, धेरै छैन। आँगनको फोहोर यति मात्रै निस्क्यो आज। जे होस्, हाम्रो घरमा चाहिँ एकदमै धेरै फोहोर हुन्छ है। टक्क लगाएर हक्का भन्दा चाहिँ हामी घरमा बस्छौँ न भनौँ न, नबसेको कारण फोहोर चाहिँ देख्न सक्नुहुन्छ। भनेपछि हामी चाहिँ खाना खाँदैछौँ साथी।
नातिमा
कठेरी साउकार नि दाजुलाई कठेरी
ओखान्सी
गिसुसा ओको
नभा
भएको छ।
कठेरी सख डयाराम अकिलो मात्रै पाउनु उनीले छे अरुवा पाक्नु खिचामा छु न नानी छु
त्यसरी पाउनु जान्दैन।
नाति त नानी माङ कति छ
ल मासु लिन जानु नि, ससुराली नै जानु न तर ल्याउनु न। त्यो के भेट्नु गइराख्नु भएको?
आउनुहोस् न भाइ।
के ससुराली गइराख्नु भएको भाउजू ल्याउनु न।
नानी खाना भाइ चाचु न।
हामी चाहिँ खाना खाँदैछौँ।
दाल खाने न।
म त भयो खाँदिनँ, म दाल मन पर्दैन।
चिसो रहेछ कि।
हाम्रोतिर चाहिँ चिसै छ साथीहरू। आजको दिन चाहिँ म उठेर यति बेलासम्म घर मात्रै सफा गरेँ, भात पनि खाएँ, खाजा पनि खाएँ, घर मात्रै सफा गरेर नुहाएर लुगा मात्रै धोएको छु। अनि यहाँ चाहिँ बस्दा हुनुभएको छ आमाले, उयो के भन्छ पिँडालु बसाउनु भएको छ, पिँडालु। आज चाहिँ हाम्रो नानाहरू आउँदै हुनुहुन्छ भोट लाउनुको लागि, अनि उहाँहरूको लागि खाजा आमाले बसाउनु। साथीहरू, आज चाहिँ घर सफा गर्दाखेरि नि दिन गयो मेरो, अनि आमाले चाहिँ बसाउनु भएको रहेछ। भाङ्सा ओके ओके, एकदमै हाम्रो सुम्निमाजीले भाङ्सा भनेर कराउनु हुँदैछ, मम्मीले कराउनु हुँदैछ क्या। यो चाहिँ अब आज चाहिँ हाम्रो नानाहरू आउँदै हुनुहुन्छ भोट लाउनुको लागि, अनि उहाँहरूको लागि खाजा। साथीहरू, मेन्युङ बसेको, मेन्युङ जन्मेको माटोमा फलेको यो चाहिँ के भन्छ पिँडालु, कस्तो मिठो हुन्छ गुन्द्रुकको अचारसँग। म चाहिँ आज चाहिँ घरहरू सफा गरेँ, अनि सबै रुमहरू यस्तो भएर क्या, दाजुहरू मात्रै घरमा हुनुहुन्छ नि त नि। म यसरी नै घुमेर आएपछि चाहिँ घर सफा गर्नु एक दिन लाग्छ। म बिहानदेखि यति बेलासम्म घर घुमेको, तर घर भन्ने कुरा चाहिँ कहिले पनि छोरी मान्छेलाई सुन र गहनाले कहिले पनि पुग्दैन अरे, अनि घरलाई चाहिँ जति सफा गरे पनि कहिले सफा हुँदैन अरे भनेर उखान सुनेको जस्तै। अनि यो चाहिँ पिँडालु हेर्नुहोस् है। अब हामी यो चाहिँ खान्छौँ, नानी देखाउनु त यहाँ। यो चाहिँ हाम्रो ठुली नाना बेनाहरू आउँदै हुनुहुन्छ आज, अनि मम्मीले त्यही भएर पकाइदिनु भएको। अनि सबैजना घर, हामी चाहिँ घरमा चाहिँ सबैजना हिजो आएको छौँ, सबैजना होइन हिजो मात्रै आएको छौँ। म हिजो आएको घरमा 2 महिनापछि, जुन म चुनाव प्रचार प्रसारणमा हिँडेँ, अनि मम्मीहरू अस्तिको दिन आउनुभयो, नाना बेना चाहिँ आज आउँदै हुनुहुन्छ। अनि आज चाहिँ सबैजना हामी घरमा आउने। चाहिँ साथीहरू गाउँ डुल्नु निस्के। किन गाउँ डुल्नु निस्के भन्दाखेरि चाहिँ हजुर देमयाटमा बान्दामा ओडङ्गा पैसा खुन्याङा। मेरो चाहिँ साथी इटहरीदेखि आउनु भएको छ, अस्ति पनि म भेट्नु गएको, तपाईँहरूले देख्नु भएको होइन। अनि इटहरीदेखि आएको रहेछ, अनि मेरो घर बोलाएको कि आउँदैन साथीहरू। अनि उसले चाहिँ मरे मरे फोन गर्दै बोलाएको बोलाएकै, चटपटी खानु आइज न, चटपटी खानु आइज भनेर बोलाइरहेको छ। अनि त्यही भएर म चाहिँ जाँदैछु क्या मेरो साथीलाई भेट्नु भन्दा नि उसको चाहिँ सानो नानी छ, त्यही भएर आज लगभग हाम्रोमा आउँदैन होला, अलिक अलिक दिन यतै बस्छ अरे, अनि त्यही भएर पछि आउँछु भन्दैछ।
ल धेरै पछि मेरो भिडियोमा हाम्रो गोरुहरू देखियो। वा, अनि धेरै पछि म तपाईँहरूलाई यो ठाउँहरू देखाउँदैछु। एकदमै धेरै म चाहिँ घरदेखि बाहिर निस्केपछि सबैभन्दा धेरै घरलाई मिस गर्छु। घरको मान्छेहरू भन्दा नि, मेरो फ्यामिलीहरूलाई भन्दा नि म मेरो त्यो घरलाई मिस गर्छु क्या। ला घर के भइसक्यो होला, कति धेरै फोहोर भइसक्यो होला जस्तो त्यो चाहिँ एकदमै धेरै लाग्छ। तर के गर्नु, बाहिर गएपछि फर्केर आउने, छिटो फर्केर आउँदिनँ, काम परेको परेकै परेको हुन्छ। त्यसमा चाहिँ गाउँलेहरू गोठालो गर्नुभएको खोइ बहिनी नि, खोइ बनिकाले मरुन्जेल बोलाउँदैछ माथि। स्वर पनि खसेर
कहिले आउनु?
हिजो बेलुका काका घरमै हुनुहुन्छ? यहाँ माथि बोलाएको बोलाएकै छ फोन गरेर। अघि घरमाथि कराउँदैछ। मेरो स्वर पनि खसियो। तपाईँको भोट लिस्ट छैन नि? काकाको पनि छैन? लु तपाईँको बाख्राहरू खै? यसरी थुप्रो पछि आइयो। कुचो पो निकाल्दैछ। काका पसल आउनु भएको? के ल्याइदिएको छस् बोलाइस् अनि? के ल्याइदिएको छस् र बोलाइस्?
ललिपप ल्याइदिएको छु।
के ल्याइदिएको छस् र बोलाइस्? बिना कहिले आएको? खोइ दियो खुट्टाङको नि। चटपटे डोरुको भाउजू मान
बिनुले चटपटे किनेर खानु भनेर बोलाएको।
पहिला बुक खोयाङ होइन थाङा चाहिँ हो खामालु टडर बुक त खुयाङ रहेछ तर खामालु याङ साङको अगाडि भाउजू। आम्मामामा देम खानु याङ चोनम चो रबिना मिठो पो हुन्छ त नि। हामीले
गेटमा पोल्दा नि अलिक विचार गरेस् केटी हो।
यस्ता गेट भनेको मैले
कोहीलाई खानैको हतार छ, कोहीलाई देखाउनुको गाह्रो छ।
दुई थाल खाइसक्यौँ क्या, देखाउनु परेन दुई थाल। अर्को भयो नि हो। पहिला अरे चाहिँ एकजना यस्तो न भात खान्थ्यो अरे होइन, भात खान्थ्यो अरे खोर्सानी हेर्छ,
एक चोप्टा मासुले भात खान्थ्यो अरे पहिलाको
फेरि भात खान्थ्यो अरे, फेरि यसरी हेर्थ्यो मात्रै क्या, टोक्नु डरले क्या।
खोर्सानी चाहिँ त्यसरी गर्नु अहिले मलाई थाहा छैन है।
सोनिकाले पैसा फिर्ता।
बाई बाई गाइज। अब यसरी
हिउँसु न छ्यामा
बोक्न भोलि
लान भोलि खाम, तेरो पैसाले तेरो पैसाले खाम भोलि।
भोलि भोट गरेर अन्डा भोलि भोट गरेर भोट
भोलि त नि 200 को त कसले त नि
छ्याप्प माटोमा भोट हालेर खानुपर्छ अन्डा।
छ्यामा मे बिना लग
खुइन
अहिले म त मलाई थाहा छैन है।
लु लु जान्छ, रात पर्यो हौ, हावा पनि कति धेरै चल्दैछ।
पानी खाऊँ न।
ठुलो ठुलो होइन त्यो मात्रै।
ए लु बिदा माग, बिदा माग।
बाँकिसकेको अघि।
ए
हामी गयौँ आना युङ्गेसम्म।
हामी गयौँ।
यहाँ माथि जाँदा डाँडै किन घुम्ती घुम्नु?
यो चाहिँ खानमा उयो लाम लाम खारिँदैन। बल्ल बल्ल
रात परिसक्यो, मेरो छोरी यहाँ जाडो भइसक्यो।
बल्ल बल्ल गाउँमा आएको रोड हिँड्नुपर्छ साथीहरू। अनि हामी चाहिँ चटपटे खाएर जाँदैछौँ। म चाहिँ अन्डा किनेको छु, अन्डा।
अब आज गएर भात पकाएर खानु कि नखानु?
उता बिक्री पो हुन्छ र अनि।
के यो?
1 रुपियाँ गोटा अरे। जाऊँ न।
फिल्डदेखि उसको घर केलाई त्यो फिल पुग्नु
कम्ता कुलुक कुलुक हुँदैछ।
के कुलुक कुलुक?
बेनाले सम्झ्यो क्यारे।
ए
जाऊँ न हाम्रोतिर।
त्यहाँदेखि
याक बन्द छ।
छा एने ख्यारे मलाई।
डेलियो मलाई।
आमै।
थाङ्ना बाटमा रङ्ग नि।
दिसु ठाङ।
आम छ अमेन अति बाटा टुकिन अल्ला बाटा बुटु हेमा।
बुटु।
लु पिलिक पिलिक।
मैले छोलीको लागि बुटुङको।
ल भोलि हामी भोट लाउन जान्छौँ।
Bye bye guys.
Bye guys.
भोलि छ्याप्प भोट लाउँ।
भोट लाउँ बाकसमा। Bye bye guys.
Bye bye.
आम्मामामा हेनसँग देम बाह्र हो। भोलि कल म ठिक पर्ने बेलामा फोन मुना ने।
मेरो साथीहरू गइसक्नु भयो अनि म चाहिँ घर जाँदैछु। यो चाहिँ नानी सायाबुङ र दिदीको छोरी र भदैले अन्डा ल्याइदिएको छु। अन्डा ल्याइदिएको हो बा गर्नु न कान्छा, हो बा गर्नु न पासिबी हो बा गर्नु होस्। Thank you छिना। अनि
No thanks.
कसले के ल्याइदिनु भएको अरे?
उसिनाले।
अन्डा कसले ल्याइदिनु भयो?
उसिनाले नै।
खुसी हुनुभयो? खुसी हुनुमा ताली पड्काउनु। खानु पाएपछि त्यस्तै हो साथीहरू। हौवा गर्नुहोस्। गुड गरौँ। भोट के मारे सारे? माटोमा, माटोमा। म चाहिँ घर आइसकेँ। माटोमा। यो कसको ब्रस? मेरो बाजु। यो कसको? तपाईँ ससुराली आउनुभयो यत्तेरिका। हेलो भेना नमस्ते भनेर पनि हाम्रो भेना साथीहरू। हेत्तेरिका मेरो भाइ नमस्ते। ल कहाँ चाहिँ यता आउनु न गुड गर्ने। ए ठिक छ। यहाँ चाहिँ मम्मी र मेरो भाइ बोल्दै हुनुहुन्छ। मम्मी र भाइ। यहाँ चाहिँ हाम्रो भाइ भने न भिडियो कल त खानु छु न मेरो ब्लगमा मेरो भाइ। के गर्दैछौ कान्छा? सुतेको? ल आमासँग बोला। लु नमस्ते सेवा नाना। कोसेली खोइ हो? कोसेली, कोसेली खोइ? कोसेली, कोसेली,
कोसेली त यो मासुलेको।
खोइ मासु नै हो, देखाउनु न।
म त के कोसेली
होइन, नानालाई चोरौँ यो। ल मलाई चाहिँ वा यस्तो चाहिँ मलाई।
यो बजीलाई।
यो त कोसेली होला, नछुम है, लाज हुन्छ कि मलाई नै हो। राख्नु न। यो चाहिँ अघि अघिको अब हाम्रो पाहुनाहरू साथीहरू, हाम्रो पाहुनाहरू।
तपाईँ पनि भेना भाइरल।
धुलो
कस्तो अरे?
म ससुराल जाँदैछु, नछुने धुलो यसरी हुन्छ।
थाकिरहेको छु। हाम्रो तरकारी पाक्दैछ यता, नानाले भात पस्किनुहुँदैछ। खाँदैछ। अँ भयो भयो। अँ मासु धेर हुन्छ त्यहाँ। हामी भोट लगाउनुको लागि सबैजना भेला भएको छौँ। मेरो दाजु, अङ्कल, सबैजना।
तपाईँले खानु न, तपाईँले।
मासु नै सक्दिनँ। दाजु मासु खानु नै।
त्यो म सानो हाल्छु नि।
मासु खानु नै। मासु
के खानु?
यहीँ छ दाजुको भात। फटा छ क्या। आजको मेरो भिडियो चाहिँ यति नै। आया यो ढाड दुखेर र हामी चाहिँ भोलि भोट लाउन जाँदैछौँ। भाइ र बुहारी यता बोल्दै हुनुहुन्छ।
यस, भोलि भोट हान्ने हो। छ्याप छ्याप।
कान्छा जाडो हुन्छ भने यहाँ दिन्छ अर्को लुगा।
ज्यारो हुँदैन मलाई, यति पुग्छ।
हुन्छ। अनि ल अब सोतौँ, राम्रो सपना देखौँ, भोलि राम्रो मान्छेलाई भोट दिउँ। आजको मेरो भिडियो चाहिँ यति नै। सुरुदेखि लास्टसम्म मेरो भिडियो हेर्नु सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सबैजनालाई धेरै माया, मिठो सम्झना। मैले चाहिँ लगभग 13-14 दिनपछि नै मैले भ्लग बनाएँ आज। बाई बाई, भोलि भेटौँ।
त्यो पनि म आएर।